जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ पक्राउ परेपछि नेपाली पत्रकारिता फेरि एकपटक दुई ध्रुवमा बाँडिएको छ। एकातर्फ नेपाल पत्रकार महासंघले उनको पक्राउ र सञ्चार गृहमा गरिएको खानतलासीलाई प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै विरोध गरिरहेको छ। अर्कोतर्फ श्रेष्ठ विरुद्ध उजुरी दिने पक्षले आफ्नो व्यक्तिगत गोपनीयता र प्रतिष्ठामाथि गम्भीर आक्रमण भएको दावी गरिरहेको छ। यो घटनालाई केवल पत्रकार पक्राउ परे भनेर टुङ्ग्याउनु सजिलो छ, तर वास्तविक बहस त्यसभन्दा निकै गहिरो छ। के समाचार प्रकाशनकै विषयलाई लिएर पत्रकार पक्राउ गर्न मिल्छ? प्रेस स्वतन्त्रताको आधारभूत मान्यता अनुसार पत्रकारले समाचार लेखेकै कारण राज्यको डरमा बाँच्नुपर्ने अवस्था आउनु हुँदैन। समाचारसँग असहमति भयो भन्दैमा प्रहरी सञ्चार गृहमा पुग्ने, पत्रकारलाई नियन्त्रणमा लिने र समाचार कक्षका विद्युतीय उपकरण नियन्त्रणमा लिने अभ्यासले अन्य पत्रकारलाई समेत आत्मसेन्सरसिपतर्फ धकेल्ने गर्छ। अहिले प्रहरीले भने अनुसन्धानका क्रममा कानुन बमोजिम खानतलासी गरिएको र विद्युतीय उपकरण परीक्षण आवश्यक रहेको जनाएको छ। तर यहाँ अर्को प्रश्न पनि उभिन्छ, के म पत्रकार हो भन्ने परिचयले कसैको निजी जीवनमाथि जे पनि प्रकाशित गर्ने अधिकार दिन्छ? पत्रकारिता सार्वजनिक हितको काम हो। कसैको निजी फोटो, भिडियो वा व्यक्तिगत सम्बन्धलाई सनसनीपूर्ण शीर्षक बनाएर सार्वजनिक गर्नु मात्रै पत्रकारिता हुँदैन। त्यस्तो सामग्री सार्वजनिक गर्नुको स्पष्ट सार्वजनिक सरोकार छ कि छैन, सामग्री सत्य र प्रमाणित छ कि छैन, सम्बन्धित व्यक्तिको गोपनीयताको अधिकार कति प्रभावित हुन्छ र त्यसको सार्वजनिक हित कति ठुलो छ। पत्रकारले प्रकाशन अघि यी प्रश्नको जवाब खोज्नुपर्छ। किशोर श्रेष्ठको पत्रकारिता शैली नेपाली सञ्चार क्षेत्रमा नयाँ होइन। उनी लामो समयदेखि शक्तिशाली व्यक्ति र सार्वजनिक व्यक्तित्वसँग जोडिएका विवादास्पद विषय बाहिर ल्याउने आक्रामक पत्रकारको रूपमा चिनिँदै आएका छन्। उनले स्रोतसम्म पहुँच र जोखिम लिन सक्ने शैलीले उनलाई फरक पहिचान पनि दिएको छ, तर त्यही शैलीमा विवाद पनि जोडिएका छन्। विगतमा अभिनेत्री श्रीषा कार्कीसँग सम्बन्धित अत्यन्त विवादास्पद सामग्री प्रकाशित भएको घटना आजसम्म नेपाली पत्रकारिताको सबैभन्दा पीडादायी प्रसङ्गमध्ये एकका रूपमा सम्झिने गरिन्छ। त्यस घटनापछि कार्कीले आत्महत्या गरेकी थिइन्, तर उनको आत्महत्याको एकमात्र कारण त्यही प्रकाशन थियो भनेर तथ्यगत रूपमा निष्कर्ष निकाल्नु उचित हुँदैन। यद्यपि त्यस घटनाले पत्रकारितामा व्यक्तिगत गोपनीयता, मर्यादा र सनसनीपूर्ण प्रकाशनको सीमाबारे गम्भीर बहस भने जन्माएको थियो। आजको जनआस्था प्रकरणमा पनि त्यही पुरानो बहस नयाँ रूपमा फर्किएको छ। पछिल्लो समय सप्तरीका सांसद अमरकान्त चौधरी र एक युवतीसँग सम्बन्धित निजी फोटो तथा सामग्री जनआस्था.कममा प्रकाशित भयो। त्यसपछि सम्बन्धित युवतीले आफ्नो गोपनीयता र चरित्रमा आघात पुगेको दावी गर्दै उजुरी दिएकी छन्। प्रहरीका अनुसार त्यही जाहेरीका आधारमा श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको हो। अब त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छुटाउनु हुँदैन। यदि प्रकाशित सामग्री गलत, भ्रामक वा अनावश्यक रूपमा निजी जीवनमा प्रवेश गरेको प्रमाणित हुन्छ भने त्यसको जिम्मेवार पत्रकार र सञ्चार माध्यमले लिनुपर्छ। सार्वजनिक पदमा रहेका व्यक्तिसँग सम्बन्धित विषय हुँदैमा उनको निजी जीवनको प्रत्येक दृश्य सार्वजनिक सम्पत्ति बन्न सक्दैन। त्यसैगरी उपसभामुख रुबी कुमारी ठाकुरसँग सम्बन्धित निजी फोटो प्रकाशित भएको विषयमा पनि प्रेस काउन्सिलमा उजुरी परेको प्रसङ्ग आएको छ। कुनै सार्वजनिक पदमा बसेको व्यक्ति पत्रकारिताको आलोचनाबाट मुक्ति हुँदैन। कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्ति पत्रकारिताको आलोचनाबाट मुक्त हुँदैन, तर आलोचना र चरित्र हत्या एउटै कुरा होइन। प्रश्न उठाउन पाइन्छ, प्रमाणसहित समाचार लेख्न पाइन्छ, तर व्यक्तिको निजी जीवनलाई अपमानजनक प्रस्तुति, उत्तेजक शीर्षक वा थम्बनेल मार्फत बजारमा बेच्ने प्रविधिमाथि प्रश्न उठाउनुपर्छ। यहीबाट यलो जर्नालिज्मको बहस सुरु हुन्छ। पाठक तान्नका लागि निजी फोटो खोज्ने, सामान्य व्यक्तिगत घटनालाई सनसनीपूर्ण बनाउने, महिलाको व्यक्तिगत सम्बन्धलाई चरित्रसँग जोड्ने र त्यसलाई क्लिक तथा भ्यूका लागि प्रयोग गर्ने प्रविधि बढ्दै गयो भने त्यसलाई पत्रकारिताको स्वतन्त्रता भनेर मात्र बचाउन सकिँदैन। किनकि प्रेस स्वतन्त्रता नागरिकको अधिकार हो, पत्रकारको विशेष अधिकार मात्र होइन। तर अब अर्को गम्भीर प्रश्न, यस्तो पत्रकारिताका लागि सजाय के हो? यदि कुनै सञ्चार माध्यमले कसैको गोपनीयता उल्लङ्घन गर्यो भने समाचार हटाइदिने, स्पष्टीकरण दिने वा केही हजार रुपैयाँ जरिवाना तिराउने मात्रै पर्याप्त हुन्छ। कसैको प्रतिष्ठा ध्वस्त भयो भने त्यसको मूल्य 5 वा 10 हजार रुपैयाँ हुन सक्छ। कसैको निजी जीवन सामाजिक सञ्जालभरि फैल्यो भनेपछि समाचार हटाउँदैमा उसको जीवन पहिलेको अवस्थामा फर्किन्छ? कुनै व्यक्तिले सामाजिक दबाव, अपमान वा चरित्र हत्याका कारण आत्महत्यासम्मको सोच बनाउने अवस्थामा पुग्यो भने त्यसको क्षतिपूर्ति केवल एउटा जरिवानाले पुरा हुन्छ? यिनै प्रश्नले प्रेस काउन्सिलको भूमिका पनि पुनः बहसमा ल्याउँछ। नेपालमा पत्रकार आचार संहिता र प्रेस काउन्सिलले पत्रकारिता तथा सञ्चार माध्यमको आचार संहिता पालना भए नभएको अनुगमन गर्ने व्यवस्था छ। त्यसैले समाचार चित्त नबुझेको अवस्थामा राज्यको पहिलो कदम नै पत्रकार पक्राउ र सञ्चार गृहको उपकरण नियन्त्रण हुनुपर्छ कि पहिले प्रेस स्वतन्त्रता संस्थागत तथा नियामक संयन्त्र प्रभावकारी बनाउनुपर्छ भन्ने प्रश्न उठ्छ। तर यसको अर्थ गोपनीयता उल्लङ्घनलाई पत्रकारको गल्ती भनेर मात्र छोडिदिनुपर्छ भन्ने होइन। स्वतन्त्र प्रेस चाहिन्छ भने जिम्मेवार प्रेस पनि चाहिन्छ। सरकारले पत्रकारलाई पक्राउ गरेर समाचारको स्रोत खोज्ने बाटो रोज्यो भने पत्रकार डराउन सक्छन्। भोलि कुनै शक्तिशाली व्यक्ति विरुद्ध समाचार लेख्दा कतै पक्राउ परिन्छ कि भन्ने डर पैदा हुन सक्छ। यस्तो डरले खोज पत्रकारिता कमजोर हुन्छ। तर पत्रकारले पनि राज्यसँग डराउनु पर्दैन भने स्वतन्त्रतालाई नागरिकसँग जे गरे पनि हुन्छ भन्ने अधिकारको रूपमा प्रयोग गर्न थाल्यो भने पत्रकारिताप्रतिको जनविश्वास कमजोर हुन्छ। त्यसैले राज्य र पत्रकार दुवैलाई एउटै नियम लागू हुनुपर्छ। राज्यले प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्छ, प्रेसले नागरिकको गोपनीयताको सम्मान गर्नुपर्छ। किशोर श्रेष्ठको पक्राउको सन्दर्भमा अहिले पत्रकार महासंघले उनको निशर्त रिहाईको माग गरिरहेको छ। तर पत्रकार महासंघले प्रेस स्वतन्त्रताको पक्षमा उभिँदै गर्दा पत्रकारिताको जवाफदेहिताबारे पनि त्यतिकै स्पष्ट आवाज उठाउन आवश्यक छ। पत्रकार पक्राउ पर्नु हुँदैन भन्ने मात्र होइन, पत्रकारले पनि आचार संहिता उल्लङ्घन गर्नु हुँदैन भन्ने सन्देश पनि उत्तिकै बलियो हुनुपर्छ। किनकि प्रेस स्वतन्त्रताको सबैभन्दा ठूलो रक्षा पत्रकारको जिम्मेवारी हो। अर्कोतर्फ उपसभामुख जस्तो संवैधानिक पदमा बसेका व्यक्तिको पनि आक्रोशमा आएर पत्रकारलाई राक्षस वा हत्यारा जस्ता शब्द प्रयोग गर्नु समाधान होइन। यदि आफू विरुद्ध गलत सामग्री प्रकाशित भएको हो भने त्यसको कानुनी उपचार खोज्ने, प्रमाण प्रस्तुत गर्ने र सम्बन्धित निकायबाट कारवाही गराउने बाटो नै बलियो हुन्छ। व्यक्तिगत पीडा वास्तविक हुन सक्छ, आक्रोश पनि स्वाभाविक हुन सक्छ, तर संवैधानिक पदमा बसेपछि सार्वजनिक अभिव्यक्तिको जिम्मेवारी अझ बढी हुन्छ। त्यसैले अहिलेको बहस कसले कसलाई समर्थन गर्ने भन्ने होइन। प्रश्न यो हो, नेपालमा प्रेस स्वतन्त्रता र व्यक्तिगत गोपनीयताको सीमा कहाँ कोर्ने? पत्रकारलाई समाचार लेखेकै कारण थुन्ने राज्य पनि लोकतान्त्रिक राज्य होइन। तर पत्रकारिताको नाममा महिलाको निजी जीवन सार्वजनिक गर्ने, व्यक्तिगत सम्बन्धलाई चरित्रसँग जोड्ने, अपमानजनक शीर्षक र थम्बनेल मार्फत व्यक्तिगत तथा परिवारलाई सामाजिक सजाय दिने प्रवृत्ति पनि लोकतान्त्रिक पत्रकारिता होइन। एउटा गल्तीको उपचार अर्को गल्ती हुनै सक्दैन। राज्यले प्रहरी मार्फत प्रेसलाई नियन्त्रण गर्ने होइन, कानुन र संस्थागत संयन्त्र मार्फत विवाद समाधान गर्नुपर्छ। सञ्चार माध्यमले पनि प्रहरीको डरले होइन, आफ्नै व्यावसायिक नैतिकताका कारण सीमारेखा पालना गर्नुपर्छ। प्रेस काउन्सिलले पनि अब समाचार हटाउनु वा जरिमाना तिराउनु मात्र सीमित नभई व्यक्तिगत गोपनीयता र डिजिटल सामग्रीको दुरुपयोग सम्बन्धी उजुरीमा प्रभावकारी, छिटो र पीडित केन्द्रित षड्यन्त्र विकास गर्नुपर्ने देखिन्छ। पत्रकार आचार संहिताको उद्देश्य नै सञ्चार क्षेत्रलाई मर्यादित, जवाबदेही र जिम्मेवार बनाउनु हो। अन्तत किशोर श्रेष्ठ दोषी हुन् वा होइनन्, त्यो निष्पक्ष अनुसन्धान र न्यायिक प्रक्रियाले निर्धारण गर्नुपर्छ। तर यो घटनाले नेपाली पत्रकारितालाई एउटा असहज प्रश्न सोधेको छ। हामी प्रेस स्वतन्त्रताको नाममा कति टाढासम्म जान सक्छौँ? र राज्यलाई पनि उत्तिकै असहज प्रश्न छ, कानुनको नाममा प्रेसलाई कति टाढासम्म नियन्त्रण गर्न सक्छौँ? यी दुवै प्रश्नको उत्तर एकै ठाउँमा पुगेर भेटिनुपर्छ। जवाफदेहिता, स्वतन्त्रता, पत्रकार स्वतन्त्र हुनुपर्छ तर निरङ्कुश होइन। राज्य शक्तिशाली हुनुपर्छ तर प्रेसमाथि निरङ्कुश होइन। पीडितले न्याय पाउनुपर्छ तर न्यायको नाममा प्रेसलाई डर देखाउने अवस्था पनि आउनु हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै व्यक्तिको जीवन, प्रतिष्ठा र मानसिक पीडालाई कन्टेन्ट बनाएर बजारमा बेच्ने पत्रकारिता पनि अब प्रश्नको घेरामा आउनै पर्छ।